नमस्कार। नेपालमा 2064 सालपछि जेठ 15लाई गणतन्त्र दिवसको रूपमा चाहिँ मान्ने गरिन्छ र यति बेला सबैले आफूलाई गणतन्त्रका मसिहा चाहिँ दावी गर्ने गरेका छन्। तर नेपालको गणतन्त्र एउटा सेनापति परिवर्तन गर्न नसक्नेले, एउटा लास 11 वर्ष जलाउन नसक्नेहरूले कसरी ल्याए, यो प्रश्न चिन्ह खडा छ। हुन त आफूलाई गणतन्त्रवादी साबित गर्न हिजो संवैधानिक राजतन्त्रलाई स्वीकारेका नेपाली कंग्रेस अर्थात् नेकपा एमाले हुन् या हिजो नोकरसँग होइन मालिकसँग वार्ता भनेर दरबार पस्न खोजेका प्रचण्ड नेतृत्वको माओवादी होस्, सबैले आफूलाई गणतन्त्रवादी चाहिँ साबित गर्न खोजेका छन्। चाहे गणतन्त्र घोषणाभन्दा पूर्व कान्तिपुर टेलिभिजनको बहस कार्यक्रममा सांस्कृतिक राजा भनेर अन्तर्वार्ता दिने बाबुराम भट्टराई हुन् या बेबी किङ र कल्चरल किङ भन्नेहरू, यी सबैले आफूलाई गणतन्त्रवादी चाहिँ के भन्दा सिद्ध गर्न खोजिरहेका छन्। वास्तविक गणतन्त्र कसरी आयो त? आज हामीले यो विषयमा चाहिँ के भन्दा यो बहस गर्नेछौँ। 2058 जेठ 19 को दरबार हत्याकाण्डपछि नै नेपालमा गणतन्त्र घोषणा गर्ने प्रयत्न गरिएको थियो। त्यसको निमित्त तत्कालीन राजपरिषद स्थायी समितिका सदस्य डाक्टर केशरजङ रायमाझीलाई भारतीयहरूबाट अघोषित रूपमा पहिलो राष्ट्रपतिको प्रस्ताव आएको थियो। त्यो प्रस्ताव किन आएको थियो भन्दा त्यति बेला राजतन्त्रको उत्तराधिकारी घोषणा गर्ने कुरामा राजपरिषद निर्णायक थियो र डाक्टर केशरजङ रायमाझीले इन्डो अमेरिकी क्याम्पबाट आएको राष्ट्रपतिको प्रस्ताव अस्वीकार गरेपछि राजपरिषद विभाजित भयो। यहाँसम्म कि तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई राजा बनाउने या नबनाउने भन्नेमा राजपरिषदभित्र भोटिङ गर्ने अवस्था नै सिर्जना भयो। भोटिङ गर्ने अवस्था सिर्जना हुँदा तत्कालीन राजपरिषद सभापति डाक्टर केशरजङ रायमाझीको पक्षमा 80 र विपक्षकोमा 20 मत भयो। यसरी बहुमतले राजा घोषणा गर्ने निर्णय गरेर तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई राजा घोषणा गरे। र 58 जेठ 19 को दरबार हत्याकाण्डपछि परिस्थिति जन्य अवस्थामा राजा घोषणा भएका तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र वीरविक्रम शाह स्वाभाविक रूपमा नेपालको सेनाको घेराभित्र हुनुहुन्थ्यो र उहाँले कतिपय राजनीतिक कदमहरू तत्पश्चात सेनाको आड र भरोसामा उहाँले चाहिँ राजनीतिक कदम चाल्दै जानुभयो। यसै अवस्थामा उहाँले 2061 माघ 19 गते 3 वर्षको लागि समय लिएर उहाँले एउटा राजनीतिक कदम चाल्नुभयो। तर त्यसको केही समयपछि सात दल र माओवादी बीच दिल्लीमा 12 बुँदे सम्झौता भयो। 2062 मङ्सिर 7 गते तत्कालीन सात दल र तत्कालीन विद्रोही नेकपा माओवादी बीच दिल्लीमा भएको 12 बुँदे सम्झौताको जगमा नेपालमा चाहिँ युक्रेनको मैदान विद्रोह जस्तो विद्रोह चाहिँ सुरु भयो। त्यो विद्रोह उठाउन अहिलेको कान्तिपुर मिडिया ग्रुपले ठूलो भूमिका खेलेका थिए भने यसका सम्पादक युवराज घिमिरेको महत्वपूर्ण भूमिका थियो। त्यो विद्रोहको जगमा 2063 साल चैत 11 गते राजाबाट विघटित भएको संसद पुनर्स्थापना भयो र त्यो संसदले जेठ 4 गते संसारको एकमात्र हिन्दू अधिराज्य, पहिलो चरणमा संसारको एकमात्र हिन्दू अधिराज्य जसलाई तत्कालीन संविधानबाट हटाएर धर्मनिरपेक्षता घोषणा गर्यो र विद्रोही माओवादीलाई 84 सिट दिएर संसदभित्र भित्राइयो र माओवादीहरू त्यति बेला नै राजतन्त्रलाई स्वीकारेर संसदभित्र प्रवेश गरिसकेका थिए। यसकारण माओवादीहरूले जतिसुकै आफूलाई गणतन्त्रको मसिहा दावी गरे पनि उनीहरू राजतन्त्रको फ्रेमवर्कभित्रै 2000 पुनर्स्थापित संसदभित्र 84 सिट लिएर उनीहरू चाहिँ के भन्दा आइसकेको चाहिँ अवस्था थियो। परिस्थिति बदलिँदै गयो र यता दरबारसँग वार्ता चल्दै गयो। जब 62-63 को आन्दोलनपछि राजा कमजोर भएको अवस्था थियो र सेनाले राजालाई साथ छोडिदिएको अवस्था थियो, त्यो अवस्थामा अमेरिकी योजनाको बेबी किङ अर्थात् बच्चा राजाको प्रस्ताव तत्कालीन प्रधान सेनापति रुकमंगत कटुवालले दरबारमा पठायो। त्यो कुरालाई राजा ज्ञानेन्द्रले अस्वीकार गरे। अस्वीकार गरेपछि तत्कालीन अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले एउटा राजदूत अर्थात् एउटा कूटनीतिज्ञले मर्यादा विपरीत नेपालबाट विदा भएर जाँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राजा ज्ञानेन्द्रप्रति गरेको टिप्पणी अहिले पनि हामीले के भन्दा चाहिँ हेर्न सकिन्छ, हैन। राजा ज्ञानेन्द्रले बेबी किङ अस्वीकार गरिसकेपछि गणतन्त्र घोषणा हुनुपर्दा भन्दा पूर्व तत्कालीन विद्रोही माओवादी नेता डाक्टर बाबुराम भट्टराईलाई कान्तिपुर टेलिभिजनको बहस कार्यक्रम मार्फत सांस्कृतिक राजाको प्रस्ताव चाहिँ अगाडि सारियो। यो योजना भारतीय खुफिया एजेन्सी रले अगाडि सारेको थियो। यो कुरालाई पनि राजा ज्ञानेन्द्रले अस्वीकार गरिसकेपछि जेठ 15 गते संविधान सभाबाट गणतन्त्र घोषणा गर्यो। एउटा चाखलाग्दो कुरा के छ भने संविधान सभाबाट गणतन्त्र घोषणा गर्ने पक्षमा न त पुष्पकमल दाहाल थिए न त गिरिजाप्रसाद कोइराला थिए। संविधान सभाको पहिलो बैठक बस्ने क्रममा दिनको 11 बजे संविधान सभाको बैठक बस्ने निर्णय गरियो, तर तत्कालीन कार्यवाहक अध्यक्ष, प्रधानमन्त्री र रक्षा मन्त्री समेत रहेका गिरिजाप्रसाद कोइरालाले त्यो बैठक राति 11:30 बजेसम्म पछाडि धकेल्नु भयो। सायद उहाँहरूको आशा सेना या यहाँका राजावादी भन्नेहरूबाट के प्रतिक्रिया आओस् र राजतन्त्र विस्थापन गर्ने अवस्था नआओस् भन्ने थियो। तर सेनाको टुकडी तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवालले बिहान 7 बजे नै संविधान सभामा पठाएका थिए, जबकि सेनालाई त्यहाँ पठाउने निर्देशन तत्कालीन रक्षा मन्त्री र प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दिनुभएको थिएन। उहाँले यो कुरा पछि आफ्ना निकट सम्बन्धीहरूसँग व्यक्त गरिसक्नु भएको छ, हैन। र यसरी दिउँसो 11:30 बजे बस्ने भनेको संविधान सभाको बैठक राति 11:30 बजे बसियो र ज्येष्ठ सदस्यको रूपमा संवैधानिक राजतन्त्रका पक्षधर कुलबहादुर गुरुङले त्यसको सभाध्यक्षको रूपमा त्यो बैठकको सञ्चालन गर्नुभयो र त्यसै।